अन्ततः ठूलो रसाकसीकाबीच विद्यालय शिक्षा विधेयक 2080 प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पारित भएको छ। सडकमा शिक्षक र प्रहरी बीचको भिडन्त, सदनमा सांसदहरू बीचको नोकझोक र प्रतिनिधि सभाको शिक्षा समितिमा सदस्यहरू बीचको बाजाबाजपछि लामो समय लगाएर विधेयक समितिबाट पारित भएको हो। बिहिबार बिहान सिंहदरबारमा निरन्तर बसेको समितिको बैठकले प्रतिनिधि सभामा पेश गर्ने गरी विधेयक पारित गरेको हो। बिहिबार नै दिउँसो 1 बजेका लागि डाकिएको प्रतिनिधि सभाको बैठक पनि छोडेर विधेयकमा सहमति जुटाइएको थियो। यो सँगै 52 वर्षपछि विद्यालय शिक्षा सम्बन्धी नयाँ कानुन बन्ने आश पलाएको छ।
सकेका छ। योभन्दा अगाडिका बैठकले 46 पुगेका हो, 40 बैठक अगाडि बसियो, 6-7वटा बैठक ले 5वटा बैठकले सकिएको, अलि पर पर सर्ने भयो हुनाले 5-7वटा बैठक अरू थप भए, 3-4वटा बैठक अरू थप भए। त्यसो भएको हुनाले म उपसमितिका साथीहरूलाई र पूर्व मन्त्री विद्या भट्टराई त्यो उपसमितिमा रहने।
शिक्षा समितिबाट पारित भएको विधेयकमा माओवादी केन्द्र, रास्वपा र राप्रपाले भने फरक मत राखेका छन्। उपसमितिमा लामो समय छलफल भए पनि विद्यालय शिक्षा सुधारका लागि आफूहरूले उठाएका केही महत्त्वपूर्ण विषय सम्बोधन हुन नसकेको भन्दै उनीहरूले फरक मत राखेका हुन्। सामुदायिक विद्यालय शिक्षाको सुधारका लागि राज्यकोषबाट पारिश्रमिक प्राप्त गर्ने सबै राष्ट्रसेवक तथा जनप्रतिनिधिका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने, निजी विद्यालयको छात्रवृत्ति र सामाजिक दायित्व वहन गर्ने व्यवस्था गर्नुपर्ने जस्ता 5 बुँदे माग राखी माओवादी केन्द्रले फरक मत राखेको थियो। त्यस्तै रास्वपाले पूर्ण छात्रवृत्ति र आवास सहितको व्यवस्था हुनुपर्ने लगायत 3 बुँदे र राप्रपाले निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउने विषयमा फरक मत राखेको छ। समितिको बैठकमा पनि सदस्यहरूले निजी विद्यालयले पूर्ण छात्रवृत्ति दिनुपर्ने, निजी विद्यालयलाई गैर नाफामूलक बनाउनु पर्ने र बाल विकास तहमा पढाउनेलाई सहजकर्ता नभएर बाल शिक्षकका रूपमा व्यवस्था गर्नुपर्ने धारणा राखेका थिए।
निजी प्राइभेट स्कुल भन्ने बित्तिकै जब त्यो कम्पनी एक्टको अनुसार सञ्चालन भइरहेछ भने त्यसलाई कसरी गैर नाफामूलक हामी भन्न सक्छौँ? जब निजी स्कुलहरूले त्यत्रो लगानी गरेर, लोन लिएर, जग्गा बेचेर, धेरै कुराहरू उनीहरूले गरेर जब आफ्नो एउटा एज अ बिजनेसको तौरमा अभियसली त्यसले लगिरहेछ भने some part of the profit त आउनु पर्यो स्कुललाई। अदरवाइज सञ्चालन चाहिँ त्यसलाई सञ्चालन चाहिँ कसरी गर्ने, स्कुलले रन चाहिँ कसरी गर्ने?
बाल विकासको महत्त्व हामीले अहिलेसम्म बाल विकासलाई जहिले पनि यो बच्चाहरू खेलाउने त हो नि भनेर सोचेका छौँ। त्यो बच्चा खेलाउने मात्र होइन, त्यो फाउन्डेसन हो, त्यो जग हो, होइन? त्यसकारण यो सहजकर्ता नभनिकन शिक्षक भनौँ भनेर मैले अनुरोध गरेँ। यो ऐन प्रारम्भ भएपछि नियुक्त हुने बाल विकास शिक्षक राखौँ। सहजकर्ताले सेवा प्रारम्भ गर्न अघि स्थानीय कानुनमा व्यवस्था भए बमोजिम सेवा प्रवेश तालिम लिनुपर्नेछ भनेमा जसरी शिक्षकहरूको लागि हामीले प्रदेश स्तरीय तालिम व्यवस्था गर्छौँ त्यो प्रदेश स्तरमा लगाउँ भनेर मैले अनुरोध गरेँ।
संसदीय समितिबाट पारित भएको विधेयक अनुसार राष्ट्रिय स्तरमा केन्द्र सरकार मातहत सञ्चालन हुँदै आएको एसईसी परीक्षा अब राष्ट्रिय परीक्षा बोर्डको समन्वयमा प्रदेश सरकारबाट सञ्चालन हुनेछ। विधेयकमा कक्षा 8 को परीक्षा स्थानीय तहले सञ्चालन गर्ने व्यवस्था राखिएको छ भने कक्षा 12 को माध्यमिक शिक्षाको परीक्षा राष्ट्रिय परीक्षा बोर्डले साविक बमोजिम नै सञ्चालन गर्नेछ। निजी विद्यालयले 10 देखि 15% विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिनुपर्ने व्यवस्था गरेको छ। पूर्ण छात्रवृत्ति वितरण गर्दा 50% गरिब तथा विपन्न र 50% जेहेन्दार विद्यार्थीबीच प्रतिस्पर्धाबाट सम्बन्धित स्थानीय तहले विद्यार्थी छनौटको काम गर्नेछन्। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075ले 500सम्म विद्यार्थी भए 10%, 800सम्म विद्यार्थी भए 12% र सोभन्दा बढी भए 15% विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिनुपर्ने उल्लेख गरेको छ। यही विषयमा असन्तुष्ट निजी विद्यालय सञ्चालकहरू आन्दोलनमा उत्रिएका छन्। प्याप्सन, एनप्याप्सन, हिसान र अपेन जस्ता संस्थाहरूले उक्त व्यवस्था हटाउन माग गर्दै प्रदर्शन थालेका हुन्।
नीति बनाउँदै गर्दा छलफलहरू त्यो दिशामा गयो। हाम्रा विद्यालयहरू बनाएको
तर पढ्नु भएको छैन।
इन्ट्रेस्ट छुट गराउनु पर्ने भयो। हाम्रा क्षेत्रका
संविधान कार्यान्वयनसँग जोडेर राजनीतिक दलहरूले यसलाई महत्त्वपूर्ण विधेयकका रूपमा हेर्दा सरोकारवालाहरूले पनि चासो राख्दै आएका थिए। निकै उतार चढावका बीच पारित भएको उक्त विधेयकलाई लिएर प्रहरीसँगको मुठभेडमा केही शिक्षकले रगत नै बगाउनु परेको थियो। 2080 भदौ 27 गते प्रतिनिधि सभामा असोज 25 गते दफावार छलफलका लागि संसदीय समितिमा पुगेको थियो। समितिमा पठाउँदा अशोक कुमार राई शिक्षा मन्त्री थिए। यसबीचमा सुमना श्रेष्ठ, विद्या भट्टराई हुँदै रघुजी पन्त शिक्षा मन्त्री भए। यही शिक्षा विधेयककै कारण भट्टराईले मन्त्री पदबाट राजीनामा नै दिनु परेको थियो। 70 लाख विद्यार्थीको भविष्य जोडिएको विषय भएकाले विधेयक बनाउँदा विद्यार्थी मैत्री बनाउन शिक्षकहरूको बढी जोड हुनुपर्ने थियो। तर विद्यालय शिक्षाको सुधार, विद्यार्थीको शिक्षण सिकाइमा गुणस्तरीयता र विद्यालय शिक्षा स्तरीय बनाउन हस्तक्षेप गर्नुपर्नेमा शिक्षकहरू आफ्नो स्वार्थसँग जोडिएको नियुक्ति, सरुवा, बढुवा, सेवा सुविधा लगायतमै केन्द्रित बने। नेपाल शिक्षक महासङ्घले पनि पटक पटक शिक्षा विधेयकमाथि आफू अनुकूल परिमार्जन गराउन आफ्ना पेसागत सुरक्षा र स्वार्थगत हकहितमा मुद्दा उठाउँदै महिनौँ दिनसम्म आन्दोलन गरेको थियो। शिक्षक, निजी विद्यालय सञ्चालक र राजनीतिक दलहरूका आफ्ना स्वार्थको टकरावका बीच तयार भएको यो विधेयकले सबै पक्षलाई पूर्ण रूपमा सन्तुष्ट पार्न सकेको छैन, जसको प्रमाण प्रमुख दलहरूले नै राखेको फरक मतले दिन्छ। सडक र सदनमा बगेको रगत र पसिनाले पारित विधेयकले अन्ततः कसको हित गर्छ भन्ने प्रश्न गम्भीर छ। त्यसैले यो विधेयक पारित हुनु मात्र उपलब्धि होइन, यसको सफल र निष्पक्ष कार्यान्वयन नै यसको वास्तविक परीक्षा हुनेछ। यदि कार्यान्वयन तहमा पनि यस्तै स्वार्थ समूह हावी भए भने यो कानुन कागजमा सीमित भई नेपालको सार्वजनिक शिक्षा सुधारको अभियान अर्को लामो समयका लागि तुहिने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।